जेनजीहरूको विद्रोह सफल भयो, त्यसपछि के? अहिले तपाईँ हामी सबैले सोधेको प्रश्न यही हो अनि जवाफ खोजेको प्रश्न पनि यही हो। आजको भिडियोमा हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। सामाजिक सञ्जालमाथि सरकारले लगाएको प्रतिबन्ध अनि बढ्दो भ्रष्टाचार र बेतिथि विरुद्ध युवा पुस्ताले थालेको विद्रोह हिजो मध्याह्नतिरै एउटा निष्कर्षमा पुगिसकेको थियो। जति बेला मन्त्रीहरू क्वार्टर छाडेर भाग्दै थिए अनि प्रधानमन्त्री पनि राजीनामा दिएर हेलिकप्टर चढेर कतै जाँदै थिए, त्यो विद्रोह उत्कर्षमा पुगिसकेको थियो। तर त्यो विद्रोहले शान्तिपूर्ण अवतरण लिन केही समय लाग्यो। त्यो त्यही समय हो जति बेला हाम्रा ऐतिहासिक संरचनाहरू ध्वस्त पार्ने काम भयो। संसद भवन, सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत लगायतका ऐतिहासिक संरचनाहरूमाथि आगो लगाउने काम भयो। जब विध्वंसले सीमा नाग्न थाल्यो त्यसपछि बल्ल केही सकारात्मक पहलहरू भए। राष्ट्रपतिले संवादका लागि आह्वान गरे, सेना प्रमुखले पनि सार्वजनिक सम्बोधन गर्दै जेनजी पुस्तालाई वार्ताका लागि आह्वान गरे अनि मध्यरातबाट शान्ति सुरक्षाको जिम्मा नेपाली सेनाले लियो। यसको पनि झन्डै झन्डै 24 घण्टा भइसकेको छ। अहिले सडकमा कर्फ्यू छ अनि सरकारी संरचनाहरूको सुरक्षा नेपाली सेनाले गरिरहेको छ। तर एउटा प्रश्नको उत्तर अझै भेटिएको छैन, त्यो हो अब के? अब के? सरकार छैन, नयाँ सरकार पनि बनेको छैन। अब के हुन्छ? नयाँ सरकार कस्तो बन्छ? त्यो सरकार बन्ने प्रक्रिया के हुन्छ? अनि हाम्रो संविधान जुन लामो सङ्घर्षपछि जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले लामो बहस छलफल गरेर लेखेका थिए, त्यो संविधानको भविष्य के हुन्छ र जेनजी पुस्ताले गरेको विद्रोहले कसरी सुखद अवतरण लिन्छ भन्ने प्रश्न अहिले यत्रतत्र छ। आज दिनभरि यही प्रश्नको हामीले खोजी गर्ने प्रयास गर्यौँ। अहिलेसम्म यो भिडियो तयार पार्दासम्म यसको ठोस जवाफ आइसकेको छैन, तर केही भन्न सकिने अवस्था छ। सुरुमा आज दिनभरि के के भए भन्ने हेरौँ। राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली सेनाका प्रधान सेनापति अशोक सिग्देल नियमित संवादमा देखिन्छन्। त्यसमा पनि अझ सेना प्रमुखले जेनजी पुस्ताका प्रतिनिधिहरूसँग संवाद गरिरहेको प्रष्ट सङ्केतहरू छ। उनले विभिन्न समूहमा छरिएर रहेका जेनजी प्रतिनिधिहरूसँग अनौपचारिक छलफल गर्ने र औपचारिक संवादमा ल्याउने प्रयास गरिरहेको देखिन्छ। जेनजी पुस्ता जो हिजो सडकमा आएको थियो, उनीहरूको कुनै सङ्गठित समूह छैन अथवा भनौँ एउटै समूह छैन। उनीहरू अनेक नाम समूह वा अनेक नाम र समूहमा बाँधिएका थिए, अहिले पनि बाँधिरहेका छन्। उनीहरूमध्ये केही संवादमा पनि पुगेको देखिन्छ, तर केही छलफलमै देखिन्छन् कि को जाने सेनासँग वार्ता गर्ने भन्ने। झन्डै झन्डै यो 24 घन्टाको अलमल यसमै धेरै व्यतीत भएको देखिन्छ। जेनजी समूहको सामाजिक सञ्जालको डिबेटहरू हेर्दाखेरि उनीहरू पनि यसमा अलि अस्पष्ट देखिन्छन्, स्वाभाविक पनि हो। छोटो समयमा उनीहरूले विद्रोह सफल पारे, जसको पूर्व तयारी उनीहरूसँग नहुन सक्छ, राजनैतिक अनुभव पनि उनीहरूसँग त्यति धेरै नभएको हुनसक्छ। त्यसले गर्दा सेनासँग संवादमा को जाने, कसलाई पठाउने, के एजेन्डा लिएर जाने भन्ने कुरामा थोरै अलमल देखिनु स्वाभाविक हो। यो अलमलमा केही कुरा उनीहरूले प्रश्न पारेका छन् कि अबको एजेन्डा के हो अथवा संवादको एजेन्डा के हो भन्ने धेरै हदसम्म प्रश्न देखिन्छ। त्यो मध्ये एउटा हो अन्तरिम सरकार। उनीहरूको प्रश्न माग छ, अब जेनजीहरूको भावना अनुसार अन्तरिम सरकार गठन हुनु पर्यो। यदि तपाईँले सामाजिक सञ्जालमा भएका डिबेटहरू पछ्याउनु भएको छ भने केही नाम तपाईँले अन्तरिम सरकारका प्रमुखका रूपमा छलफलमा भएको पाउनुहुन्छ, जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, डडेलधुरामा अघिल्लो पटक चुनाव लडेका सागर ढकाल, नेपाल विद्युत प्राधिकरणका पूर्व महानिर्देशक कुलमान घिसिङ लगायत लगायत यस्ता नामहरू धेरै आएका छन्, जसलाई अन्तरिम सरकारको सम्भावित नेतृत्वका रूपमा जेनजी पुस्ताले छलफल गरेको देखिन्छ। यी नामहरूमध्ये कुन अनुमोदन होला भन्ने चर्चा गर्नु अगाडि सरकार गठनको प्रक्रिया के हुन्छ भन्ने हामीले अलिकति बुझ्न जरुरी हुन्छ। हुन त आन्दोलन भइसक्यो, आन्दोलनको सफलतासँगै हाम्रा व्यवस्थाहरू यथास्थितिमा छैनन्, उनीहरूको वैधतामाथि प्रश्न उठेको छ। तर हाम्रो संविधान जुन 2072 सालमा बनेको थियो, त्यो संविधानले संसदको कुनै एउटा सदस्य हुनुपर्ने कुरालाई अनिवार्य शर्तका रूपमा राखेको छ प्रधानमन्त्री हुनका लागि। अब जेनजी पुस्ताको आन्दोलनले सरकार परिवर्तन गर्दा संविधानको यो व्यवस्थालाई कसरी पालना गरिन्छ वा गरिन्न पहिलो प्रश्न हो। यो बहस हेर्दाखेरि यदि हामीले संविधानको यो व्यवस्थालाई पछ्याउने हो भने 275 सदस्यीय प्रतिनिधि सभाको कुनै एक सदस्यलाई प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। जुन कुरा जेनजी पुस्ता जसले सडकमा विद्रोह गरेका थिए उनीहरूले स्वीकार्छन् त भन्ने आजको मूल प्रश्न हो। अहिलेसम्मको डिबेट हेर्दाखेरि बहस त्यतातिर गएको देखिँदैन। प्रधानमन्त्री हुनका लागि प्रतिनिधि सभाको सदस्य हुनुपर्ने जुन संविधानको व्यवस्था छ त्यो पालना गर्ने सम्भावना क्षीण देखिन्छ। त्यसो हो भने अब सरकार कसरी बन्छ त? हामीले हाम्रो विगतको राजनैतिक अभ्यास हेर्ने हो भने 62-63 को जनआन्दोलन सफल भए पछाडि पनि संविधानभन्दा पर गएर केही व्यवस्थाहरू गरेका छौँ, जसलाई राजनीतिक सहमतिका नाममा हामीले अनुमोदन गरेका छौँ। त्यसकारण अहिले जेनजी पुस्ताले अन्तरिम सरकार गठनको कुरालाई पनि त्यसै गरी यो एउटा आन्दोलन थियो, त्यो सफल भयो, अब यसलाई संविधानको धारा उपधारामा हेर्ने होइन, सडकको भावना अनुसार नयाँ सरकार बनाउनु पर्छ, त्यो अन्तरिम सरकार चाहिँ संसदको सदस्य हुनु पर्दैन भन्ने मत व्यक्त गरेको देखिन्छ। यदि यसरी जाने हो भने हिजो जसरी सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष भएका थिए, त्यसै गरी अहिले जेनजी पुस्ताले चाहेको कोही व्यक्ति अन्तरिम सरकार प्रमुख हुन सक्छ। त्यसलाई हामीले राजनैतिक सहमति भनेर स्वीकार गर्नुपर्छ। त्यसलाई अनुमोदन गर्ने बाटो खोज्नुपर्ने हुन सक्ला, जुन राष्ट्रपतिले गर्न सक्ने सम्भावना छ। त्यो विकल्पमा मुलुक जाने देखिन्छ। यो त भयो हामीले सरकार संविधानको कुन बाटोबाट बनाउँछौँ वा संविधानभन्दा फरक बाटोबाट बनाउँछौँ भन्ने प्रश्नको उत्तर। त्योभन्दा पनि सबैले खोजेको अथवा सबैले सुन्न चाहेको विषय चाहिँ के हो भने कसले यो अन्तरिम सरकारको नेतृत्व गर्ने। हामीले आन्दोलनका क्रममा सबैभन्दा धेरै सुनेको नाम हो बालेन शाह। आन्दोलनकारीहरूले नै बालेन शाहलाई छिटो यो आन्दोलनको नेतृत्व गर्न आइदेऊ भनेर सार्वजनिक अपिल गरेको पनि हामीले सुनेका थियौँ। बालेन शाहले यो आन्दोलन जेनजी पुस्ताको हो र यसको नेतृत्व पनि जेनजी पुस्ताले गर्नुपर्छ भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। त्यसपछि धेरै अपडेट आएको छैन र उनले म सरकारको नेतृत्व गर्न तयार छु वा छैन केही पनि भनेको देखिँदैन। बालेन शाहले म सरकारको नेतृत्व गर्न तयार छु वा छैन भनेर सार्वजनिक रूपमा नभन्नुका पछाडि दुईटा कारण हुन सक्छ। एउटा अरुचि, अर्को आफूले यसो भनेको अवस्थामा आम रूपमा जेनजी पुस्ताले स्वीकार गर्छन् कि गर्दैनन् भन्ने अस्पष्टता। बालेन आफैमा राजनीतिक महत्वाकांक्षा बोकेर आएका व्यक्ति हुन्, भोलि प्रधानमन्त्री बन्न सक्छु बन्छु भन्ने आकांक्षा बोकेको व्यक्ति जस्तो देखिन्छ। त्यसकारण अहिले अवसर आएको बेला उनले प्रधानमन्त्री बन्ने अरुचि राखेका हुन् भन्नु उपयुक्त नहोला। तर त्यसो भए किन उनले अहिलेसम्म आफ्नो मुख खोलेका छैनन् त? किनकि म प्रधानमन्त्री बन्छु भनेर सार्वजनिक रूपमा आउने हो भने त्यसलाई सबैले स्वीकार गर्छन् त भन्ने प्रश्न उनका लागि पेचिलो बनेको हुनसक्छ। किनभने जेनजी पुस्ता जसले यो विद्रोह गर्यो त्यहाँ एउटा कुनै सङ्गठित समूह छैन, धेरैवटा समूह छन्। हामीले विभिन्न पृष्ठभूमिबाट आएका जेनजीहरू जसको हिजो कुनै राजनैतिक दलसँग पनि आबद्धता थियो होला, उनीहरू समेत यो आन्दोलनमा छन्। उनीहरूले आफआफ्नो समूहको नेतृत्व गरेका थिए। अब अहिले बालेनले म सरकारको नेतृत्व गर्छु भनेर अगाडि आएको अवस्थामा यदि सबैले स्वीकारेनन् भने वा प्रधानमन्त्री भइहाले, एकछिनलाई मानिलिनुहोस् राष्ट्रपतिले पनि र सेनाले पनि बालेनको नेतृत्व स्वीकार गर्यो, उनी पनि प्रधानमन्त्री भए, तर सडकमा फेरि प्रदर्शन भइराख्यो भने आफ्नो स्वीकार्यता नहुन सक्छ भनेर पनि उनी प्रष्ट रूपमा मुखरित नभएको हुन सक्छ। अहिलेसम्मको सूचनाहरूले त्यही सङ्केत गर्छ। अब दोस्रो नामको चर्चा गरौँ, सुशीला कार्की, जसको छवि सार्वजनिक रूपमा राम्रो छ। आम रूपमा उनको स्वीकार्यता धेरै देखिन्छ। जेनजी पुस्ताले आज दिउँसो गरेको एउटा छलफलमा उनको नाम सबैभन्दा बढी अगाडि आएको देखिन्छ। त्यहीँ भएको भोटिङलाई हेर्ने हो भने झन्डै 50%ले अब नेगोसिएसनका लागि सुशीला कार्कीलाई अगाडि सार्नुपर्छ, उहाँसँग अनुभव छ, उहाँसँग चाहिँ लामो न्याय सम्पादनको अनुभव छ, राजनीति बुझ्नु भएको छ, त्यसकारण उहाँलाई अगाडि सार्नुपर्छ भनेर डिबेट भएको देखिन्छ। यद्यपि उहाँले प्रष्ट रूपमा मुख खोल्नु भएको छैन। यहाँ पनि समस्या त्यही हो, यदि एउटा समूहले भनेको भरमा नेतृत्व गर्न अगाडि सर्ने हो र अर्को समूहले नमानिदिने हो भने के हुन्छ भन्ने प्रश्न सुशीला कार्कीको हकमा पनि लागू हुन्छ। यद्यपि हिजो आन्दोलन जसरी अगाडि बढ्यो त्यो पछाडि उहाँले दिएको अभिव्यक्तिहरू हेर्दाखेरि यदि आम रूपमा स्वीकार्यता हुन्छ भने म यो सहजीकरणको भूमिकाका लागि तयार छु भन्ने सन्देश उहाँले दिएको देखिन्छ, तर यसले पनि औपचारिकता पाइसकेको छैन। अब बन्ने अन्तरिम सरकारको नेतृत्व कसले गर्ने भन्ने बहसमा आएको अर्को नाम हो कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणको एमडी रहँदा जसरी काम गरेका थिए, लोड सेडिङ हटाउने मात्रै होइन, प्राधिकरणको सुधारका लागि जे जति काम गरेका थिए र उनलाई सरकारले जसरी अपमानपूर्वक बर्खास्त गर्ने काम गरेको थियो, उनको छवि राम्रो छ। उनलाई आम रूपमा उनको स्वीकार्यता पनि धेरै छ। खास गरी पछिल्लो समय उनले अभियान पनि चलाएका छन् उज्यालो नेपालका नाममा। त्यसकारण एउटा बहसमा उनको नाम आउनु स्वाभाविक हो। उनले काम मार्फत पनि आफूलाई प्रुभ गरेका छन् कि म डेलिभरी दिन सक्ने व्यक्ति हुँ। तर यहाँ पनि त्यही समस्या हो, सबैले स्वीकार गर्छन् कि गर्दैनन्, किनभने अघि नै पनि हामीले भन्यौँ जेनजी पुस्ताको आन्दोलन त हो, तर त्यहाँ धेरै समूहहरू छन्, ती सबै समूहले स्वीकार गर्छन् कि गर्दैनन् भन्ने प्रश्नले कुलमान घिसिङले पनि सरकारको नेतृत्व गर्ने वा यो नेगोसिएसनको प्रोसेसमा आफूलाई ल्याउने काम गरेको देखिँदैन। यद्यपि उनले अस्वीकार गरे पनि भन्न मिल्दैन, किनभने उनले सार्वजनिक रूपमा यसबारे धेरै पर पुर्याएर आफूलाई बोलेका छैनन्। सरकारको नेतृत्वको बहसमा आएको अर्को नाम हो सागर ढकाल, जो अघिल्लो पटक डडेलधुरामा शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका थिए, राम्रो मत पनि ल्याएका थिए, युवाहरूको नेतृत्व हुनुपर्छ भनेर लबिङ गर्दै आएका छन्। तर आज दिउँसो भएको एउटा छलफलमा उनले आफू अहिले नै यो सरकारको नेतृत्व गर्ने मात्रै होइन, नेपाली सेनाको प्रधान सेनापतिसँग हुने जेनजी पुस्ताको वार्तामा समेत बस्न तयार भएको देखिँदैन। उनी आफूलाई अन्तिम विकल्प मात्रै हुँ, अरू नै अगाडि गए हुन्छ भनेर उनले आफ्नो मत राखेको देखिन्छ। यद्यपि उनी पनि एउटा विकल्प हुन् भनेर छलफल भएको हामीले पाएका छौँ। यो सरकारको नेतृत्व को भन्ने छलफलमा आफैले आफैलाई अगाडि सारेका छन् हर्क साम्पाङले। उनले पछिल्लो समय चाहिँ यदि सबैले मान्ने हो भने म सरकारको नेतृत्व गर्न तयार छु, म डेलिभरी दिन्छु भनेर सार्वजनिक रूपमा सोसल मिडियामा निरन्तर उनले आफ्नो अभिव्यक्ति दिएका छन्। उनी केही राजनीतिक संवाद गर्ने उद्देश्यले काठमाडौँ पनि आएका छन्, तर उनको नाम चाहिँ यो छलफलहरूमा कम सुनिएको छ। विकल्पका रूपमा यदाकदा हर्क साम्पाङ पनि एउटा विकल्प हुन सक्छ भनेर आएको छ। तर आम रूपमा जेनजी पुस्ताको नाम, जेनजी समूहहरूको छलफलमा भने उनलाई नै अब सरकारको नेतृत्व दिनुपर्छ भनेर चाहिँ छलफल कमै भएको पाइन्छ। पछिल्लो समय युवा पुस्ताले र खास गरी राजनीतिमा विकल्प चाहनेहरूले रोजेको एउटा नाम थियो रवि लामिछाने। उनी पछिल्लो समय सहकारी प्रकरणले जेलमा थिए, पूर्वपक्षका लागि थुनामा थिए। यो आन्दोलनका क्रममा उनी नखु कारागारबाट पनि छुटे। केही डिबेटहरूमा उनको नाम पनि नआएको होइन, तर आम रूपमा अनपेक्षित भनौँ या यसलाई के भनौँ, आम रूपमा उनको नाम यो छलफलबाट धेरै पर गएको देखिन्छ। जेनजी पुस्ताले आजको मितिमा रवि लामिछानेलाई अन्तरिम सरकारको नेतृत्व गर्ने व्यक्तिका रूपमा भने लगभग अस्वीकार गरेका छन् भन्दा अत्युक्ति हुन्न भन्ने लाग्छ। यी पाँच नामहरूको थोरै पृष्ठभूमि, यसबारे भएको छलफल सबै हेर्दाखेरि अहिले यो भिडियो रेकर्ड हुँदासम्ममा के चाहिँ भन्न सकिन्छ भने अहिले जेनजी पुस्तामा सबैभन्दा बढी रुचाइएको र उनीहरूले सम्भावित रूपमा अगाडि सार्ने नाम सुशीला कार्की हुन सक्छ। यदि उनले म नेगोसिएसनमा बस्छु सेनासँग र एउटा समझदारी गरेर यो जेनजी पुस्ताले थालेको आन्दोलनलाई सफल अवतरण गर्छु भनेर उनी अगाडि सर्ने हो भने आम रूपमा सुशीला कार्कीको नाम स्वीकारोक्ति हुन सक्छ। मैले यो किन पनि भनिरहेको छु भने हामीले बिर्सन नहुने तथ्य के हो भने यो आन्दोलन जेनजी पुस्ताले गरेका हुन्, यसको नेतृत्व उनीहरूले गरेका हुन्, तर हाम्रो समाजमा अहिले पनि हिजोका दलहरू छन्, उनीहरूको पनि एउटा संरचना छ, तलदेखि माथिसम्म, ब्युरोक्रेसीमा होस्, सुरक्षा फौजमा होस्, उनीहरूप्रति सद्भाव राख्ने समूह ठुलो छ। यदि काङ्ग्रेस, एमाले लगायतका दलहरूले पनि स्वीकार गर्न सक्ने, विश्वास गर्न सक्ने नाम खोज्ने हो भने सुशीला कार्की यसमा उपयुक्त हुन सक्छ। उनको पृष्ठभूमि, उनको विगतको चाहिँ न्याय सम्पादनको काम गराइले उनलाई सबैले स्वीकार गर्न सक्ने सम्भावना अहिले देखिन्छ। मैले यसो भनिरहँदाखेरि एउटा सरप्राइजिङ फ्याक्टर चाहिँ यहाँ मैले उल्लेख गर्नुपर्ने हुन्छ। नेपाली सेनासँग संवादमा गएको जेनजी पुस्ताको एउटा समूहको नेता हुन् रक्षा बम। आज दिउँसो उनी जङ्गी अड्डा गएकी थिइन्। त्यो पछाडि त्यो भेटमा भएको छलफल पछाडि उनले एउटा स्ट्याटस लेखेकी छिन् कि नेपाली सेनाका प्रधान सेनापतिले प्रष्ट शब्दमा भनेका छन्, यो जेनजी पुस्ताको आन्दोलनको स्टेक होल्डर रासोपा र दुर्गा प्रसाई पनि हुन्, तपाईहरू सबै मिलेर एउटै भएर आउनुहोस्। यो चाहिँ एकदमै सरप्राइजिङ, अलिकति सन्देहात्मक विषय हो भन्ने लाग्छ। किनभने जसरी यहाँ दुर्गा प्रसाई जोडिएको छ त्यसले हामीलाई मात्र होइन जेनजी पुस्तालाई पनि झस्काएको देखिन्छ। जब सामाजिक सञ्जाल बन्द र भ्रष्टाचारको विरोधमा जेनजी पुस्ताले सडकमा आउने उद्घोष गरे, दुर्गा प्रसाईले म पनि आउँछु भनेर सामाजिक सञ्जालबाटै भनेको, अनि जेनजी पुस्ताले तपाईँ नआउनुहोस्, तपाईँलाई हामी स्वीकार गर्दैनौँ भनेर प्रष्ट शब्दमा आन्दोलन सुरु हुनु पूर्व सन्ध्यामा नै भनेका थिए। त्यसो हो भने जेनजी पुस्ताले गरेको आन्दोलनको स्टेक होल्डर कसरी दुर्गा प्रसाई हुन पुगे? आजको को सरकार बन्छ, अन्तरिम सरकारको नेतृत्व कसले गर्छ भन्ने बहस जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण, अझ त्योभन्दा महत्त्वपूर्ण प्रश्न यो हो भन्ने लाग्छ। किनभने दुर्गा प्रसाई जसले चैत्र 15 गते तीनकुनेमा के गरे हामीले भनिराख्नु पर्दैन, उनको एजेन्डा के छ आजको मितिमा त्यो पनि हामीले दोहोऱ्याइराख्नु पर्दैन। उनी राजतन्त्र पुनर्स्थापनाको एजेन्डा लिएर हिँडेका व्यक्ति हुन्, आज पनि उनको एजेन्डा त्यही छ। यदि रक्षा बमले दाबी गरे जस्तो जेनजी पुस्ताको आन्दोलनको स्टेक होल्डर दुर्गा प्रसाई हुने र उनी पनि नेगोसिएसनमा बस्ने हो भने अब चाहिँ प्रश्न उठ्छ, यो जेनजी पुस्ताले गरेको आन्दोलन कसैले अपहरण त गर्दै छैन, अथवा यो आन्दोलनका नाममा जे जे प्राप्त भएको थियो पछिल्लो दशकमा जे परिवर्तनहरू भएका थिए त्यो जोगिन्छ कि जोगिँदैन भन्ने प्रश्न सबभन्दा महत्त्वपूर्ण हो। हामीले नेपाली सेना र त्यसको नेतृत्वमाथि विश्वास गर्नुपर्छ, किनभने वर्षौंदेखि नेपाली सेना संविधानप्रति प्रतिबद्ध रहँदै आएको छ। उसले हिजो मात्रै पनि आफ्नो स्टेटमेन्टमा त्यसलाई दोहोऱ्याएको छ। त्यसैले कामना गरौँ यो बाहिर आएको कुरा गलत होस्। नेपाली सेना आज पनि हाम्रो संविधानले व्यवस्था गरेको अङ्ग हो, सुरक्षा निकाय हो, महत्त्वपूर्ण सुरक्षा निकाय हो। त्यसले हाम्रा वैधानिक संरचनाहरूलाई जोगाउने भूमिका खेल्छ र जनताले 62-63 को आन्दोलनबाट प्राप्त गरेको उपलब्धिलाई रक्षा गर्दै जेनजी पुस्ताको भावना अनुसार यसमा भएका कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्ने बाटो खेल्न भूमिका खेल्छ। तर यदि बाहिर आए जस्तो दुर्गा प्रसाईलाई यसमा जोड्ने अनि बाहिर छलफलमा रहेको केही बन्द कोठाहरूमा सुनिए अनुसार यसबाट हामीलाई हाम्रो व्यवस्था उल्टाउनेतिर पनि जान खोजेको हो भने त्यसले अर्को दुर्घटना निम्त्याउने बाहेक केही पनि हुँदैन। मैले यो किन पनि भनिरहेको छु भने आज यो 24 घन्टाको अस्पष्टताको बीचमा नेपाली काङ्ग्रेसका दुई महामन्त्रीले एउटा वक्तव्य निकालेका छन्। उनीहरूले जेनजी पुस्ताले गरेको आन्दोलनको सराहना गरेका छन्। त्यसबाट जे भयो अब यसलाई सही निकास दिनुपर्छ भनेर पनि राष्ट्रपतिले लिएको पहलको स्वागत गरेका छन् र उनीहरूको आग्रह छ जेनजी पुस्ता र राष्ट्रपतिले निकाल्ने निकास सकेसम्म संवैधानिक संरचनाहरूलाई पछ्याएरै होस्, संविधानले दिएको बाटोहरू पछ्याएर होस्। यदि जेनजी पुस्ता र राष्ट्रपतिबीच अन्तरिम सरकार बनाउने, यसलाई आवश्यकताको आधारमा भनेर उनीहरूले कोट अनकोटमा राखेका छन्। यसै गरी बनाउने हो भने पनि त्यसलाई कसरी हाम्रो संसद वा संविधान अनुकूल बनाउने भनेर बाटो खोजियोस्, त्यसलाई हामी स्वीकार गर्छौँ। तर यदि 72 सालको संविधानले दिएको उपलब्धिहरूबाट पनि पछाडि फर्कने हो भने यो हामीलाई स्वीकार्य हुने छैन भन्ने प्रष्ट सन्देश छ। हामीले काङ्ग्रेसको मात्रै होइन, एमालेको पनि कुरा सुन्नुपर्छ। योभन्दा धेरै फरक होला भन्ने लाग्दैन, यद्यपि एमाले औपचारिक रूपमा बोलेको छैन। माओवादी अनि राष्ट्रिय स्वतन्त्र पार्टी अब उसले पनि बोल्नुपर्छ कि जेनजी पुस्ताले गरेको आन्दोलनलाई संस्थागत गर्ने क्रममा 72 सालको संविधानले व्यवस्था गरेको परिवर्तनहरूलाई संस्थागत गर्दै त्यसमा भएको कमी सुधारेर जाने वा त्योभन्दा पछाडि फर्किने, यो सम्भवतः अब रासोपाले तत्काल सकेसम्म छिटो प्रश्न पार्नुपर्ने विषय होला। 24 घन्टा आफैमा लामो समय पनि हो। फेरि हामीले के बिर्सनुहुन्न भने युवा पुस्ता जसमा परिवर्तनको हुटुटी छ तर अनुभव थोरै कम छ, त्यसकारण उनीहरूले केही समय लिनुलाई धेरै अस्वाभाविक पनि मान्नुहुन्न। उनीहरूमा एउटा कुरा क्लियरिटी छ कि परिवर्तन हामीले रोजेको हो, हामीले रोजेको जस्तो परिवर्तन हुनुपर्छ। परम्परागत दलहरू, खास गरी राष्ट्रपति र नेपाली सेना, उनीहरूले पनि युवा पुस्ताले खोजेको यो परिवर्तनको भावनालाई सम्बोधन गर्न सक्नुपर्छ। खास गरी राष्ट्रपतिले यी युवा पुस्ता जो आफ्ना छोरा नाति उमेरका छन्, उनीहरूले धाराहरू नबुझेका हुन सक्छन्, उनीहरूका लागि अभिभावकको भूमिकामा मैले सहजीकरण गरिदिनुपर्छ भनेर पहल लिनुभएको छ र यो पहल अझै बढाउनु पर्ने देखिन्छ। सँगसँगै जेनजी पुस्ताले पनि के बुझ्न जरुरी छ भने यो अन्तरिम सरकार बनाउने विषय मात्रै हो। यो अन्तरिम सरकार बन्दैमा सबै थोक भइहाल्छ, सबै थोक आज जे छैन त्यो भोलि प्राप्त हुन्छ भन्ने होइन। परिवर्तनको सुरुवात मात्रै यो अन्तरिम सरकार गठन हुन सक्छ। त्यसकारण अहिले उपलब्ध भएका व्यक्तिहरूमध्ये सबैले विश्वास गर्न सक्ने व्यक्तिलाई अगाडि सारेर एउटा नेगोसिएसन छिटो टुङ्गोमा पुर्याउनु पर्ने देखिन्छ। त्यसो गर्ने हो भने बल्ल त्यो सरकारमा को जाने, को नजाने, कस्ता व्यक्ति पठाउने, त्यो सरकारको मुख्य दायित्व के हुने, कहिले निर्वाचन गर्ने, यस्ता विषयहरूमा छलफललाई प्रवेश गराउन सकिन्छ। हामीले सेनासँगको वार्तामा को बस्ने वा नबस्ने भन्ने छलफलमै घन्टौँ लगाउन थाल्यौँ अनि भोलि सरकार प्रमुख को हुने भन्नेमा अर्को घन्टौँ छलफल लम्ब्याउँदै जाने हो भने मुलुकमा रहेको यो भ्याकुम, एक खालको शून्यतामा देशी विदेशी शक्तिहरूले आफआफ्नो इन्ट्रेस्ट अनुसार खेल्ने सम्भावना असाध्यै धेरै हुन्छ। हामीले धेरै भनिराख्नु पर्दैन। हामी दुई शक्तिशाली देश चीन र भारतको बिचमा भएको देश हौँ। हाम्रो देशमा दुईटा देश मात्रै होइन, पश्चिमाहरूको आफ्नो इन्ट्रेस्ट छ, अमेरिकनहरूको आफ्नो इन्ट्रेस्ट छ। हामीले नजिकमा बङ्गलादेशमा भएको विद्रोह पनि देख्यौँ, श्रीलङ्कामा भएको विद्रोह पनि देख्यौँ अनि नेपालमा नयाँ विद्रोह पनि भोग्यौँ। त्यसैले अब मुलुकलाई श्रीलङ्का बनाउने कि बङ्गलादेश बनाउने कि नेपाललाई नेपाल जस्तै बनाउने, कुन बाटोमा हिँडाउने भन्ने विषयमा चाहिँ धेरै अलमल नगरिकन अहिलेका लागि अस्थिरता वा अराजकता निम्त्याउनका लागि खेल्न सक्ने सम्भावना भएका ठाउँहरू बन्द गर्नुपर्छ। त्यो भनेको अन्तरिम सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्छ। यसमा सबैले विश्वास गरेको पात्र, सबभन्दा प्रमुख त जेनजीहरूले विश्वास गरेको पात्रलाई प्रमुखका रूपमा अगाडि सार्न सकिन्छ। त्यो सरकारमा जेनजीको प्रतिनिधिहरू आफै सहभागी हुन सक्छन्, हुनु पनि पर्छ। त्यो सरकारले अहिले भएका दलहरूसँग संवाद गर्ने, उनीहरूको विश्वास जित्ने, हाम्रा अरू संरचना खास गरी सुरक्षा निकाय, कर्मचारी तन्त्र, समाजका अरू अङ्गहरूसँग संवाद गर्ने, सबैलाई विश्वासमा लिने र जेनजी पुस्ताको भावना अनुसार र सबैलाई समेटेर मुलुकलाई नयाँ निर्वाचनतर्फ लैजाने र परिवर्तनका उपलब्धिहरू संस्थागत गर्ने, त्यसमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै जाने र यो सबै सम्भव भएसम्म संविधानले कोरेका रेखाहरूभित्र रहेर गर्ने प्रयास गर्नुपर्छ। होइन को जाने को नजाने भन्ने छलफलमा रुमल्लिरहने हो भने जेनजी पुस्ताको आन्दोलन हाइज्याक हुन सक्छ। यसमा अस्थिरता चाहने, आफ्नो कुचित मनसाय राख्ने, राजनीतिक स्वार्थ पुरा गर्न चाहनेहरूले खेल्न सक्छन्। त्यसले नेपालमा फेरि अर्को विद्रोह निम्त्याउन सक्छ, जुन हामीले झेल्न सक्दैनौँ, हाम्रो देशले झेल्न सक्दैन।